स्थानीय तहका जनप्रतिनिधि आएको एक वर्ष बित्यो, तर अछामका अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू अझै अन्यलमा छन्। जनप्रतिनिधिहरूले एक वर्ष अनुभवमै बिताएका छन्। जनप्रतिनिधिले एक वर्षमा प्रभावकारी सेवा प्रवाह गर्न नसकेको स्थानीयको भनाइ छ।
जुन जनप्रतिनिधिहरूले एक वर्षमा चुनाव भइसकेको छ, त्यो सिंह गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नारा त्यो ल्याएको थियो सरकारले, त्यो अझ पनि पुरा हुन सकेको छैन। किन भन्दा केन्द्र सरकारले, सङ्घीय सरकारले एउटा दिने जुन नीति तथा कार्यक्रमहरू, नीति योजनाहरू त्यो अहिलेसम्म गाउँ स्थानीय तहलाई दिएको छैन। त्यसले गाउँका जनप्रतिनिधिहरू एउटा अल्मलिएको अवस्था छ। त्यो अल्मलिएको अवस्थाले पनि गाउँको विकास हुन सकेको छैन। त्यो विकास नभएको हुनाले अहिलेसम्म जनप्रतिनिधिहरूले खासै विकासमाथि चासो नदिएको पाइन्छ।
सोचे अनुसार काम गर्न नसकेको स्वीकार गर्दै जनप्रतिनिधिहरूले कानून, कर्मचारी र भवनको अभावमा कठिनाई भएको बताएका छन्।
गर्नुपर्ने कामहरू त थुप्रै कामहरू गरेका छौँ। हामीले यो वर्षको 74-75 को वार्षिक कार्यक्रम ल्याएको थियौँ, बजेट तर्जुमा गरेका थियौँ र नीतिगत चाहिँ केही कामहरू गरेका छौँ। नीतिगत रूपले हामीले केही चाहिँ ऐन कानुनहरू बनाएका छौँ र त्यो सामाजिक र आर्थिक क्षेत्रका चाहिँ कार्यक्रमहरू पनि हाम्रा चाहिँ तीव्र गतिमा चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ छन् अहिले।
कर्मचारीको अभावका कारणले गर्दाखेरि चाहेर जनताहरूलाई सेवा दिन सकेको छैन। कर्मचारीको साह्रै अभाव छ। दुर्गम र विकटका कारणले गर्दा धेरै कर्मचारीहरू आउन मानिराखेका छैनन्। कर्मचारीहरूलाई सहज तरिकाले उपलब्धता गराउने विषयमा हामीले हामीभन्दा माथिल्लो तह वा निकायलाई हामीले अनुरोध गरेकै छौँ, लिखित रूपमा पनि जानकारी गराएका छौँ। अब हामी यस्तै परिस्थिति हुने हो भने हामी अब चाहिँ हामीभन्दा माथिल्लो तहमा गएर हामीले चाहिँ मासै लगेर नगरपालिकाका जनप्रतिनिधि नै लगेर हामी चाहिँ आन्दोलन गर्ने तयारीमा पनि छौँ। कर्मचारी अभावका कारणले प्रशासकीय अधिकृत पाएका छैनौँ। त्यस उपसचिवको दरबन्दी भयो भने त त्योभन्दा तल्लो तहको कर्मचारी पनि पाएका छैनौँ। सुब्बा खरदारद्वारा हामी नगरपालिका चलाइराख्नु परेको छ।
निर्वाचनको समयमा खुसी भएका जनता स्थानीय तहबाट प्रभावकारी काम नभएपछि निराश हुन थालेका छन्। अबको दिनमा निर्वाचनमा जनाएको प्रतिबद्धता अनुसार काम गर्न स्थानीयले जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। सुशील भण्डारी, अछाम।